ल ओके, गुड इभिनिङ है त। सबजनाले यहाँ जोइन भइसक्नुभयो, भेरी गुड। ओके है, सबैजना एक्टिभ तयार हुनुहोस् है त। सो हामीले सिधा सिधी कुराहरूमा कति क्वेसनहरू तपाईँहरूलाई नआउन नै सक्छ, कति क्वेसन एकदम सजिलो पनि लाग्न सक्छ। अलिकति हामी अप्ठ्यारो अप्ठ्यारो क्वेसनहरू पढ्छौँ ल, सजिलो सजिलो पढ्दैनौँ, अप्ठ्यारो अप्ठ्यारो क्वेसन पढ्छौँ है। सो यो अप्ठ्यारो क्वेसनको सिजन हो भने जस्तै। ओके ल, सो हामी अप्ठ्यारो अप्ठ्यारो क्वेसन पढ्दै जान्छौँ अनि त्यस पछाडि चाहिँ तपाईँहरूलाई ल सर यति अप्ठ्यारो पनि सोध्छ त जस्तो बनाउँछौँ, त्यसपछि म बिस्तारै भन्दै जान्छु है। सो हामीले अगाडिको क्लासमा एकचोटि क्वेसन गर्दा गर्दै तपाईँहरूसँग छुट्यौँ क्या, बिचैमा यस्तै समस्या परेर होइन। अब फेरि तिनै चिजहरूलाई निरन्तरता दिउँ ओके भन्ने हाम्रो चाहना हो। चाहना कतिको पुरा हुन्छ अझ हेर्दै जाउँ है त। ल अब ओके, कस्तो क्वेसन आएछ इक्जाममा भने सो सिम्पल यस्तो क्वेसन आयो ल। हो, भनेपछि सिएसएफ ग्लुकोजको लागि कुन चाहिँ करेक्ट हो त हामीले यो पढेको मध्ये भनेर सोध्यो ल। हो, भनिदिनुहोस्, खत्रै मान्छे हो एकदम। ल सरस्वती पूजा गरिसक्नुभयो सबले, ज्ञान गुण भरिसक्नुभयो। ओके। हो ल, भेरी गुड है त, सबजनालाई आउँछ। ल ल ल ल ल ओके, कस्तो राम्रो कुरा है त, सबैजनाले जान्नुभयो होइन, खुसी लाग्यो नि त जानेपछि त होइन, नजान्दा चाहिँ दुःख लाग्थ्यो, जानेपछि त एकदमै खुसी लाग्छ नि ल होइन। हो, भनेपछि सिएसएफ ग्लुकोज चाहिँ हामीले के भन्यौँ भने ब्लड ग्लुकोज भन्दा कति पर्सेन्ट हुन्छ? 60% हुन्छ। यो सबैलाई आउँछ ल, 60% पनि हुन्छ। अनि के पनि हुन्छ त 60% पछाडि अर्को भन्नुहुन्छ भने ओके है। ल यस्तो चाहिँ नगर्नु न तपाईँहरू, को हो यो डिस्टर्ब गर्ने चाहिँ? एकछिन ल, तपाईँले मलाई यहाँ डिस्टर्ब गरिदिनु भयो नि त। ल है त, हो 60% हुन्छ। र अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भने नि, ओके वेयर is this होइन, हो अर्को चाहिँ हो 60% हुनु भनेको चाहिँ के रहेछ त भन्यो भने हो CSF glucose normally same as plasma glucose जति हुन्छ र हुँदै हुँदैन, यो त 60% हुन्छ। यो भर्खर सर तपाईँले भन्नुभएको नि, अहिले तपाईँ नै यस्तो यो त नदेखाउनुहोस् न भन्ने पाइन्छ है त। हो 60% हुन्छ, यो त हुने कुरै भएन। भनेपछि hyper okay glycosuria is cause by dehydration हो कि below 40 mg per dL occurs in septic meningitis हो कि भन्यो भने हो सबले ए भन्नुहुन्छ, मान्नै पर्यो नि। हो जहिले पनि सिएसएफ ग्लुकोज चाहिँ कहिले घट्छ त ब्याक्टेरियल मेनिन्जाइटिसमा है। ब्याक्टेरियल इन्फेक्सन्स भयो भने चाहिँ के गर्छ त ब्याक्टेरियाले ग्लुकोज खाइदिन्छ है त। हो ओके, हो ब्याक्टेरियाले ग्लुकोज खाइदिइसकेपछि के भयो त सिएसएफमा हुने ग्लुकोज चाहिँ के भयो त घट्यो है त। ख्याल गर्नु, सिएसएफमा हुने ग्लुकोज चाहिँ के भयो त घट्यो। ओके है, सिएसएफमा हुने ग्लुकोज चाहिँ के भयो त घट्यो ल है। ओके, सिएसएफमा हुने ग्लुकोज चाहिँ के हुन्छ घट्दो रहेछ। यो एकदमै इम्पोर्टेन्ट है त, यो कुरा त जान्नै पर्छ, थाहा पाउनै पर्छ, बुझ्नै पर्छ। नबुझेमा के पाइन्छ त दुःख पाइन्छ है त। ओके ल अब जाउँ अर्को कुरा है त, यो सबलाई आयो है त। त्यही भएर सिएसएफ ग्लुकोज चाहिँ कति हुन्छ त भन्यो भने 40 एमजीभन्दा कम हुन्छ। के होइन, ब्याक्टेरियल मेनिन्जाइटिसमा सिएसएफ ग्लुकोज घट्छ मात्रै भनेको है, तपाईँले त्यस्तो अप्ठ्यारो कुरा केही पनि भनेको थिएन यसमा। ल यस्तो आयो, nitro in peroxidase couple reaction glucose which reagents complex with chromogen भन्दा क्रोमोजेनसँग के चाहिँ टाँसिन्छ भन्दाखेरि हामीले के भन्यौँ त फिनोल है त। हो फिनोल। अनि अर्को एउटा के पनि भन्यौँ भने हामीले ट्रिन्डर रियाक्सन भनेको के हो भन्यो भने है, यो ट्रिन्डर रियाक्सनको कुरा ख्याल गर्नुपर्छ ल। ओके, ट्रिन्डर रियाक्सन चाहिँ हामीले के को लागि युज गरिन्छ त भन्दा हामीलाई ग्लुकोज भन्न नि सक्नुहुन्छ तपाईँहरू, होइन म चाहिँ अर्को कुरा भन्छु, ग्लुकोज चाहिँ भन्दिनँ नि सर, म चाहिँ के भन्छु भने ओके हो, म चाहिँ जहाँ हाइड्रोजन पेरोक्सिडेज युज हुन्छ त्यहाँ चाहिँ ट्रिन्डर रियाक्सन युज हुन्छ भन्छु। यो पनि पाइयो है, दुइटै कुरा सही छ है, एउटा मात्रै कुरा सही हुँदैन, दुइटै कुरा सही हो। ओके हो, ट्रिन्डर रियाक्सन भनेकै के हो त? ओके है त, हाइड्रोजन पेरोक्साइड युज गर्ने हो मेथड हो भनेर ख्याल गर्ने है त। ओके हो, ट्रेन्डर रियाक्सन नै के रहेछ त हाइड्रोजन पेरोक्साइड युज गर्ने मेथड रहेछ। ओके अब त्यस पछाडि अर्को कुरा जाउँ है त। अनि दुई तिनवटा कुरा तरिकाले सोच है, ट्रेन्डर रियाक्सनले के गर्छ त हो।
ल, चेन्ज it. एकछिन, स्लाइडै चेन्ज भएन। ल। ल, wait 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 wait, what is this the problem? Okay है त। हो, प्रिन्टर रियाक्सन भनेको चाहिँ हामीले हो हाइड्रोजन पेरोक्साइड अथवा ग्लुकोज युज हुने मेथड भनेर ख्याल गर्नुपर्छ है त। अब यस्तो आयो, पिओसिटीको फुल फर्म तपाईँहरूलाई आउँछ। POCT is point of care testing, यो पनि हामीले छलफल गरिसकेको छौँ, नो वरिज होइन। अनि त्यस पछाडि ओके, अर्को कुरामा जाउँ। हो, अर्को केमा जाउँ भन्यो भने हो पिओसिटी डिभाइस युज गर्ने हो ग्लुकोजको लागि कोलोरिमिटर, सरी कोलोरिमिटर भन्न पाइँदैन, के भन्ने त? हो, यसलाई चाहिँ कोलोरिमिटर भनिँदैन। ओके है त। हो, कोलोरिमिटर भनिँदैन, के भनिन्छ भन्यो भने यसलाई चाहिँ यही भनिन्छ, के भनिन्छ होइन। हो, यसलाई चाहिँ पिओसिटी अथवा हामीले भन्छौँ नि ग्लुकोमिटर भन्नुहुन्छ। हो, यसले चाहिँ कस्तो डिटेक्ट गर्छ त भन्दा हो हामीले भन्यौँ नि एम्फेरोमेट्रिक है त। अस्तिसम्म तपाईँहरूलाई थाहा छ एम्फेरोमेट्रिक, यो ख्याल गर्नुपर्छ। यो पिओसिटी डिभाइस चाहिँ कस्तो रहेछ त? एम्फेरोमेट्रिक रहेछ भनेर ख्याल गर्ने है त। हो, एम्फेरोमेट्रिक रहेछ। ओके है त, एम्फेरोमेट्रिक रहेछ। ओके है त। ल ल, के रहेछ त? एम्फेरोमेट्रिक रहेछ भन्ने है त। हो, एम्फेरोमेट्रिक अथवा हो यसलाई नै हामीले ड्राई केमिस्ट्री भनेर पनि भन्न पाउँछौँ। ल, हो ड्राई केमिस्ट्री पनि भन्न पायो है त। ड्राई केमिस्ट्री युज गर्छ भन्दा पनि हुन्छ है त। ओके, हो ड्राई केमिस्ट्री युज गरिन्छ भन्न नि पाइयो है त। ओके, अब अर्को कुरामा जाउँ है त। What is this problem? ल, नेक्स्ट क्वेसन प्लिज। ल है त, नेक्स्टमा अब के आयो भन्नुहुन्छ भने ओके ल है, यो त सबैले जान्नुभयो है त पिओसिटीको कुरा। So what effect does hematocrit have on POCT for whole blood glucose? हो, यदि हामीले है त पिओसिटीबाट ग्लुकोज नापिरहेको छौँ भने के इफेक्ट हुन्छ त भनेर ख्याल गर्नुभयो भने हो हेमाटोक्रिट। सो हेमाटोक्रिट भनेको पिसिबी हो है त। हो, यो पनि हामीले लगभग लगभग छलफल गरेको छौँ। हो, low hematocrit raises the readings and high hematocrit lowers the reading unless corrected भन्छ है त। यो किन यस्तो गर्यो होला त भन्नुहुन्छ भने नि ओके, रमाइलो छ है फेरि किन गर्यो गर्यो नि होइन। ओके ल है त। हो, अब okay, what is this not happening? हो, कसरी त भन्दा high hematocrit lowers blood glucose because RBC glucose concentration is lower than plasma glucose हो। भनेपछि आरबिसीको ग्लुकोज कन्सन्ट्रेसन चाहिँ के हुँदो रहेछ? लो हुँदो रहेछ प्लाज्माको भन्दा अब यो सबै कन्सेप्ट चाहिँ जानिरहनु पर्दैन तपाईँहरूलाई है। अनि other factors includes the binding to oxygen to hemoglobin and the slower diffusion of glucose into the solid phase both है त। अब लो हेमाटोक्रिट रेजेस लिडिङ हुन्छ, चाँडो डिफ्युज हुन्छ भन्ने क्या, यो पातलो हुन्छ नि त लो हेमाटोक्रिट हो। जसको हाई हेमाटोक्रिट छ त्यसले चाहिँ के गर्छ त, ऊ यो डिफ्युज हुनै पाउँदैन भन्ने है त। ल ओके है त, यो शब्द ख्याल गर्नुपर्छ। अनि both of which occurs when hematocrit is high. Bias is due to abnormal hematocrit can be avoided simultaneously measuring the conductivity of the sample. The hematocrit is calculated using mathematically and correct glucose measurement भन्ने। अब त्यति धेरै तनाव लिनु पर्दैन ल। के हुँदो रहेछ त भन्दाखेरि हो लो हेमाटोक्रिट पिसिबी थोरै छ भने चाहिँ के गर्छ त, हो धेरै बनाइदिँदो रहेछ र यसको 22 वर्ष। ल ठिक छ। हो यो डिजिजहरूको कुरा हामी अब तपाईँहरूलाई त्यति धेरै इम्पोर्टेन्ट छैन, अब हामी एकैचोटि यहाँ जान्छौँ ल। ओके अब यहाँदेखि चाहिँ ल, which the following process occurs when iron is oxidized to ferric. So हाम्रो बडीमा पाइने आइरन चाहिँ कस्तो हो त, एफई टू प्लसको। सो हाम्रो बडीमा चाहिँ फेरिक पाइन्छ कि फेरस भन्यो भने हाम्रो बडीमा चाहिँ टू प्लस टू प्लस भनेको के हो त, फेरिक कि फेरस? ओके हाम्रो बडीमा पाइने फेरिक कि फेरस भन्यो भने बडीभित्र पाइने चाहिँ अथवा आरबिसीमा हुने चाहिँ फेरस हो, सबलाई आउँछ फेरस हो। तर हामीले के भन्छ भने occurs when iron is oxidized to Fe3+ भनेपछि एफई थ्री प्लसमा अक्सिडाइज हुन्छ भने चाहिँ यसलाई हामी के भन्छौँ त भनेको क्या कुरा। ल। ल। है त, हो यहाँसम्म ख्याल गर्नुहोस् भनेको अहिले। ल। है अब जाउँ ल, नेक्स्ट क्वेसन प्लिज होइन। हो यो भनेको चाहिँ एब्जर्ब बाई इन्टेस्टाइनल एपिथेलियम हो कि binding to transferrin and into फेरिटिनमा होला कि भन्यो भने हो तपाईँले के ख्याल गर्नुहुन्छ भने हो हामीलाई बाइन्डिङ टु ट्रान्सफेरिन, ट्रान्सफेरिनमा बाइन्ड भयो भने यो ट्रान्सफेरिनभित्र हुने चाहिँ कस्तो हुन्छ त भन्यो भने हो ट्रान्सफेरिनभित्र हुने चाहिँ नि ओके थ्री प्लसमा हुन्छ क्या, ट्रान्सफेरिनभित्र हुने चाहिँ के भयो त थ्री प्लसमा हुन्छ। ओके ल ट्रान्सफेरिनमा हुने चाहिँ कस्तोमा हुन्छ त थ्री प्लसमा है त। ओके ल ट्रान्सफेरिनमा चाहिँ थ्री प्लसमा हुने भयो। ओके ल ओके है त। ल ट्रान्सफेरिनमा हुने चाहिँ के भयो त थ्री प्लसमा हुने भयो। ओके अब जाउँ। ओके ल अब अर्को कुरामा जाउँ है त। ल त्यही भएर के भयो भने intestinal absorption occurs in the iron is reduced to Fe2+ है त। After absorption Fe2+ is oxidized to 3+ by gut mucosa and transferrin and ferritin binds iron effectively when in the oxidized state हो। सो ट्रान्सफेरिनभित्र चाहिँ कति हुँदो रहेछ थ्री प्लस हुँदो रहेछ, तर आरबिसीको यो भित्र चाहिँ कति हुन्छ त फेरस फर्ममा एक्टिभेट चाहिँ अथवा हामीले काम गर्ने फर्म चाहिँ के रहेछ त भन्यो भने फेरस रहेछ भनेर ख्याल गर्ने है त। ओके ल। ल ओके ल भेरी गुड है त। अब जाउँ, खै कता जाउँ, नेक्स्ट क्वेसन प्लिज है त। ल बुझ्नु ल यो अलिअलि कुराहरू। Which of the following is associated low serum, हो यो पनि एकदमै इम्पोर्टेन्ट हो। लो सेरम ल आइरन अथवा लो सेरम आइरन र high total iron binding capacity. Okay.
ओके, ल भन्नु त, यो त सबलाई आउँछ। सो भन्नुको त आइरन डिफिसियन्सी एनिमियामा के हुन्छ त भन्यो भने आइरन डिफिसियन्सी एनिमियामा चाहिँ, ओके, ल। है, आइरन डिफिसियन्सी एनिमियामा चाहिँ के हुन्छ त? ओके, ओ गुड है त। टोटल आइरन चाहिँ के हुन्छ? घट्छ र टिआइबिसी चाहिँ बढ्छ। प्रश्नले यही त सोधिरहेको छ नि, टोटल आइरन र टिआइबिसीको कुरामा है। ओके, टोटल आइरन र टिआइबिसीको कुरामा चाहिँ क्वेसनले के सोधिरह्यो त? हो ल, टोटल आइरन र टिआइबिसीको हकमा चाहिँ क्वेसनले के सोध्दो रहेछ त? ओके। ओके है, टोटल आइरन बाइन्डिङ क्यापासिटी, यो कन्सेप्ट एकदमै इम्पोर्टेन्ट है त। हो, total iron binding capacity. Okay है, टोटल आइरन बाइन्डिङ क्यापासिटी। अब which of the, यो भनेको चाहिँ केमा भयो त? आइडी है त, आइरन डिफिसियन्सी एनिमिया सबैलाई आउँछ। ल अलिकति चाँडो गरौँ अब। हो, which of the following is associated with the lowest percentage saturation of transferrin? हो, ट्रान्सपेरिनको लोएस्ट पर्सेन्ट सेचुरेसन कुनमा चाहिँ ट्रान्सपेरिन सबैभन्दा थोरै हुन्छ त भनेको त हो नि। ओके। ल। ल है, अब जाउँ बिस्तारै। ल। अब अर्कोमा जाउँ है त। सो यो त सबैलाई आयो है त। यो पनि केमा हो त? आइरन डिफिसियन्सी एनिमियाकै कुरा है त। आइडी आइरन डिफिसियन्सी एनिमिया यो कुरा हुन्छ, हामीले पनि छलफल गरेको छौँ। Which of the condition most is with the high serum iron level? हो, सिरम आइरन धेरै हुने लेभल चाहिँ कुन हो त? अब हामीले चाहिँ लोको कुरा भन्यौँ, लो चाहिँ आइरन डिफिसियन्सीमा ल छैन त यहाँ त लो त है। लो सिरम आइरन डिफिसियन्सी एनिमिया भयो भने हो, हाई चाहिँ कस्तो केसमा हुन्छ होला त भन्यो भने हो नन आइरन डिफिसियन्सी एनिमिया क्या, तनावै लिनु पर्दैन ल, यो चाहिँ त्यस्तो छैन ल, यस्तो सजिलो हो क्या यो कुराहरू है। आइरन डिफिसियन्सी बाहेक अरूमा भन्ने हो क्या यो चाहिँ है त। नन आइरन डिफिसियन्सी एनिमिया भने anemia associated chronic iron deficiency cause low, अनि नन आइरन डिफिसियन्सी एनिमिया भनेको चाहिँ कस्तो कस्तो, such as pernicious anemia, sideroblastic anemia produce high serum iron and low TIBC. Nephrosis cause iron deficiency हो। नेफ्रोसिसले के गराउँछ? आइरनलाई लस गराउँछ है त। हो, नेफ्रोसिसले के गराउँछ त? आइरनलाई चाहिँ लस गराइदिन्छ कि। ल है त। ओके। ल। ल भेरी गुड है त। ओके। ल। ल लस गराइदियो, योसम्म पनि ख्याल गर्ने है त। ओके ओके, ल ल, next next next, change it है। यहाँसम्म कुरा बुझ्दै हुनुहुन्छ है, सोध्नु है केही सोध्नुपर्ने मन छ भने यहाँ। ओके, अलिक हामी छिट्टो पनि गर्छौँ कतिवटा कुराहरू। ल अब यस्तो आयो, ल के आयो? Which of the following is likely to occur first in IDA? So iron डिफिसियन्सीमा सबैभन्दा पहिला चाहिँ कुन हुन्छ होला त हामीले यो पढेको मध्ये? हामीले फर्स्टवाला कुरा ख्याल गर्नु। ल ओके। हो, सबैलाई आउँछ है त। ल। ल। ओ।
हो, के हुन्छ त भन्यो भने यसमा हामीले अब हेर्नु है, तपाईँलाई टाइम दिएको है अलिकति। सो कुन हुन्छ त भन्यो भने पहिला चाहिँ के गर्छ त भन्दा हो डिक्रिज सिरम फेरिटिन घट्छ क्या। किन भन्दा पहिला त हामीले स्टोर आइरन सक्यो भने, ल हेर्नु न, यो आरबिसी छ नि, आरबिसीमा आइरन सकिँदै गयो भने कहाँबाट आइरन लिने त भन्दा स्टोर भएको चिजबाट लिने हो नि। सो स्टोर हुनु चाहिँ के हो त? फेरिटिन हो। सो फेरिटिन पनि के हुन्छ? सकिँदै जान्छ अनि यहाँबाट आइरन लिँदै जान्छ है। यो शब्दहरू ख्याल गरौँ ल। ओके। ओके। ल, गुड, ठिक छ, ठिक छ है त। ओके। ल, भेरी गुड है त। यो एकदम इम्पोर्टेन्ट है, यो यसो ख्याल गरौँ ल। मैले के भनेको भने यही कुरा त भनेको छ नि होइन। Body stores must be depleted iron before the serum iron falls. Thus serum ferritin falls in the early stage of iron deficiency, making it more sensitive than just serum iron in uncomplicated cases. Ferritin levels are low only if iron deficiency. However, concurrent illness such as malignancy, infection, and inflammation may promote ferritin release in the tissue, causing serum ferritin to be normal in iron deficiency. यही त भनेको होइन, ferritins are low only if in iron deficiency. Iron डिफिसियन्सीमा के हुन्छ त? ऊ लो हुँदै जान्छ अनि इलनेसहरू भयो भने चाहिँ बढ्दै जान्छ भन्ने क्या है। ल गुड। हो, अब यो अलिकति गाह्रो छ तपाईँलाई। टिआइबिसी निकाल्ने फर्मुला के हो भन्यो भने नझुकिनु, यो चाहिँ transferrin in one into 1.43 equals to TIBC. टिआइबिसीलाई transferrin into 1.43 है त। हो, टिआइबिसी भनेको के रहेछ त? Transferrin into 1.43। Okay, ल यो कहिलेकाहीँ अलिकति गाह्रो क्वेसनहरू आइदियो भने यस्तो क्वेसनहरू आउँछ है। ट्रान्सफेरिन इन्टु वान पोइन्ट अलिकति गाह्रो गाह्रो क्वेसनबाट चाहिँ हामीले सल्भ गर्दैछौँ है, सजिलो सल्भै गरेको छैन। ल okay, transferrin into 1.43। Okay, ल अब next please. Okay, next please. खोइ ल है त, हो हामीले यो कुरा भन्यौँ, तपाईँलाई फर्मुला सबै चाहिँदैन है। ल डायग्नोसिस अफ आइरन डिफिसियन्सी मध्ये करेक्ट कुन हो भन्दा serum iron levels are always higher at night site यस्तो कुरा छ कि हो यो के होइन, low serum ferritin is a diagnostic of iron deficiency है। यो दिउँसो राति साथीको कुरा केही छँदै छैन क्या यसमा है। ल okay, which statement about iron is true भन्यो भने हो आइरनको लागि ट्रु यो सोच्नुहोस् त, तपाईँलाई म सोच्ने टाइम दिन्छु ल। ल भन्नु त, तपाईँलाई सोच्ने टाइम आइसक्यो। ल। ल खोइ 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 खोइ, what is this? तपाईँको के आउँदैन त उत्तर? ल good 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 good, हो भेरी गुड है त। हो जहिले पनि के छ भने colorimetric measures binding to iron such as ferroxidin भन्छ। अब यो अलिकति गाह्रो क्वेसन हो, तपाईँलाई चाहिँदैन ल आइरनलाई यो मेथड्स नाप्ने। ल यो पनि आइरनलाई हामीले TIBC requires excess addition of excess iron to saturate transferrin गर्ने हो। अब अलिकति हामी मेन चिजमा जाउँ ल। ओके हो ल, which of the following statement regarding the metabolism of bilirubin is true? यसरी पनि क्वेसन अलिकति गाह्रो क्वेसन गरेको है आज। बिलरुबिनको मेटाबोलिजमको लागि सबैभन्दा करेक्ट चाहिँ कुन हो त यो मध्ये भन्यो भने ओके।
है। ल ल। है त, ओके। अब जाउँ, यो चाहिँ हो। अब यहाँ हामीले पढेको मध्ये हेर्नु है, कति बेला मैले टाइम दिएँ हो। Regarding metabolism, see, it forms hydrolysis of methane bridge to urobilinogen. It is reduced to biliverdin prior to excretion. Excretion of biliverdin हो र है। It is a byproduct porphyrin production हो कि it is produced from the destruction of RBC. यो डिस्ट्रक्सन अफ आरबिसीबाट चाहिँ हुने हो, ठिक छ है। एउटा it is by product of porphyrin, पोर्फाइरिनको by product porphyrin हो र बिलिरुबिन, मेटाबोलिजम बिलिरुबिन, बिलिरुबिनको कुरामा हो। सुरुमा के थियो? हिम थियो। हिमबाट के बन्यो? बिलिभर्डिन बन्यो है, बिलिभर्डिन बन्यो। अनि बिलिभर्डिनबाट चाहिँ के बन्यो त? हो, बिलिरुबिन बन्यो। हो, अब यहाँ के भयो त भन्दा it is produce from the destruction of RBC है त। हो, आरबिसीको डिस्ट्रक्सन हुँदै गयो भने यो पढ्नु त तलको कुरा एकचोटि तपाईँहरू बिस्तारै। ल पढ्नु त एकचोटि। ओके, ल तपाईँहरूको स्क्रिन एकैछिन आएन ल। हो भनेपछि wait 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 for while, what is the problem here? एकछिन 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 एकछिन। Okay, A okay, wait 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 wait, wait for while. Okay, ल ल पढ्नै पाएन सर, तपाईँले त हटाइदिनु भयो भन्नुहुन्छ होइन। ल है त, हो हटाएको छैन। यो आइहाल्यो। यो हामीले पढेको मध्ये यहाँ ख्याल गर्नु है, synthesis of porphyrin results in the production of heme, metabolism porphyrins other than protoporphyrin IX. अब यो के हो सर, यस्तै लामो लामो कहानी म त केही बुझ्दिनँ नि त भन्नु नि तपाईँहरू पाउनुहुन्छ। यो के हो भने हो प्रोटोपोर्फाइरिन बनाउँछ, त्यसपछि युरोपोर्फाइरिन बनाउँछ, कोर्पोफाइरिन बनाउँछ। यो भनेको चाहिँ यही यो synthesis of porphyrin results in the production of heme and metabolism porphyrins other than protoporphyrin, uroporphyrin, coproporphyrin छ नि, यो चाहिँ हिम बन्नलाई चाहिने चिज हो क्या, not bilirubin है, बिलिरुबिन बन्नलाई होइन है। र रेटिकुलो इन्डोथेलियल सेल्स भनेको स्प्लिनले डाइजेस्ट हेमोग्लोबिन र रिलिज आइरन र हिम निकाल्छ। त्यही टेट्रापाइरोल रिङलाई चाहिँ मिथेन ब्रिजमा खुल्छ, यो लामो यस्तो मिथेन ब्रिज हुन्छ। सुरुमा यो यस्तो गोलो त नभनौँ, यता 1 2 3 4वटा बनिरहेको हुन्छ नि, 1 2 3 4 हो, यो चारवटा चाहिँ बनेको हुन्छ सुरुमा यसरी, अनि यो चिज चाहिँ खुल्छ भन्यो क्या यसरी नै 1 2 3 है त 4 यसरी भन्छ क्या, यसलाई त मिथेन ब्रिज भन्छ क्या है, मिथेन ब्रिज। अनि it is okay, यसलाई हिम अक्सिजनेसले बिलिभर्डिन बनाउँछ, अनि बिलिभर्डिन चाहिँ बिलिरुबिन बन्छ, अनि त्यस पछाडि एल्बुमिनसँग र लिभरमा जान्छ। भेरी गुड। ल ओ ल, यो चाहिँ एकदमै खत्रै क्वेसन हो क्या। ल सबैलाई आउनुपर्छ यो त। ल भन्नु भन्नु भन्नु। ल सबैलाई आउनुपर्छ यो चाहिँ, बिगार्नै पाइँदैन है कसैले पनि। बिगार्यो कि म त रिसाउँछु यस्तो बिगार्ने मान्छेसँग भन्ने क्या। ओके। है त। ल ल गुड। हो यो त सबैलाई आउँछ, तर bilirubin is transport to reticular cells liver by भन्नु भने हो जहिले पनि बिलिरुबिन बाइन्डिङ ग्लोबुलिन कि एल्बुमिन भन्नु भने हो transported from reticulo endothelial cells to liver हो। भनेपछि स्प्लिनबाट लिभरसम्म ल्याउँदा यो त वाटर इन्सोलुबल हुन्थ्यो, यहाँ वाटर सोलुबल बनाउने कहाँ हो त? लिभरमा ल्याएर हो। यसलाई बोक्ने कसले हो त भन्दाखेरि albumin, bilirubin binding, haptoglobin, transferrin हो। हेप्टोग्लोबिनले चाहिँ कसलाई हो त? Free haemoglobin. यदि आरबिसी यत्तिकै बाहिर सर्कुलेसनमै लाइसिस भएर यहाँ हेमोग्लोबिन निस्क्यो भने चाहिँ ओके हो, यसलाई चाहिँ भन्यो ओके हो, यसलाई भन्यो चाहिँ के भन्यो त भन्नुहुन्छ भने ओके ल हो, यसलाई भन्यो चाहिँ के भन्यो त? हेप्टोग्लोबिन भन्यो है। फ्री हेमोग्लोबिन बाइन्ड गर्ने कसले हो भन्यो भने फ्री हेमोग्लोबिन गर्ने चाहिँ कसले हो त? हेप्टोग्लोबिन रहेछ। एकदम इम्पोर्टेन्ट रहेछ। फ्री हेमोग्लोबिन चाहिँ कसले गर्दछ त? हेप्टोग्लोबिनले गर्दो रहेछ है त। फ्री हेमोग्लोबिन गर्ने कसले रहेछ त? हेप्टोग्लोबिन रहेछ। ट्रान्सपेरिन त हामीले आइरन ट्रान्सपोर्ट गर्ने भनेपछि एल्बुमिन ट्रान्सपोर्ट है त। एल्बुमिनले चाहिँ के गर्छ? बिलिरुबिनलाई ट्रान्सपोर्ट गर्छ क्या। यसलाई बिलिरुबिन बाइन्डिङ प्रोटिन पनि भन्न चाहिँ मिल्यो, तर यो बिलिरुबिन बाइन्डिङ यो ग्लोबुलिन चाहिँ नभन्ने क्या है। एल्बुमिन बाइन्ड भयो भने चाहिँ यो ब्रेनमा जान्छ, ब्लड ब्रेन ब्यारियर क्रस गर्छ भन्ने हो क्या है। ओके ल ल ओके है त, यो कुरा बुझ्नुहोस् है त। अब 49मा जाउँ ल। So in liver bilirubin is conjugated by the addition of भन्यो भने ओके ल भन्नु त। हो ल ओके हो, यो भन्नु त भन्नु। ओके है ल, यस्तो कुराहरू आइदिन्छ क्या कहिलेकाहीँ जाँचमा चाहिँ, अनि तपाईँहरूलाई प्रब्लम हुन्छ क्या यस्तो यस्तो कुराहरू देखेर चाहिँ, ल सर यस्तो त मलाई केही पो आउँदैन त भन्ने हुन्छ। नहतालिनु न, यस्तो कुरा आयो भने त्यति धेरै डराइहाल्नु पर्दैन है त। हो यस्तो कुरा आउनु भनेको चाहिँ के हो भने ल है सो ओके ल है त। हो यस्तो कुरा चाहिँ के ख्याल गर्नु पर्यो भने नि, हो यो चाहिँ के हो त? ग्लुकोरोनाइल ग्रुप्स क्या। त्यही भएर युडिपी ग्लुकोरोनाइल ट्रान्सफरेज भन्नुहुन्छ नि, यही त हो नि। युडिपी ग्लुकोरोनाइल ट्रान्सफरेज भनेकै ग्लुकोरोनाइल ग्रुप्स हो क्या है। यो चाहिँ युडिपी ग्लुकोरोनाइल ट्रान्सफरेज भन्छ, यसलाई भनेको ग्लुकोरोनाइल ग्रुप्स है त। ओके ल good. Which enzyme is responsible conjugation of bilirubin? यो एकदमै धेरैचोटि सोध्ने क्वेसन हो है त। हो जाउँ त। हो ढिलो चेन्ज भइरहेछ है। Which enzyme is responsible for the conjugation of bilirubin भन्यो भने बिलिरुबिनलाई यो कन्जुगेसन गराउने रेस्पोन्सिबल इन्जाइम चाहिँ कुन हो? एकदमै धेरै चाहिन्छ, यो सधैँभरि सोध्छ जाँचमा। त्यही भएर यसको नाम के रहेछ? युडिपी ग्लुकोरोनाइल ट्रान्सफिरेज। के रहेछ त्यसको नाम चाहिँ? युडिपी ग्लुकोरोनाइल ट्रान्सफिरेज है। यसको नाम के हो? युडिपी ग्लुकोरोनाइल ट्रान्सफिरेज। ल के हो त? युडिपी ग्लुकोरोनाइल ट्रान्सफिरेज। अब हेर्नु न यहाँ है, यसको नाम के हो त? युडिपी ग्लुकोरोनाइल ट्रान्सफिरेज। ल अब यसको जाउँ।
हो, युडिपी ग्लुकुरोनाइड ट्रान्सफरेजले के गर्छ? Esterifies glucuronic acid to unconjugated bilirubin, making it water soluble. Most conjugated bilirubin is हो डाइग्लुकुरोनाइड। अरू केही जान्नु पर्दैन, नाममा युडिपी ग्लुकुरोनाइड हो। यसले वाटर इन्सोलुबल छ नि, हो वाटर इन्सोलुबललाई के बनाउँछ त? लिभरमा लगेर हो वाटर सोलुबल बनाउँछ है। वाटर इन्सोलुबललाई लिभरमा लगेर के बनाउँछ? वाटर सोलुबल बनाइदिन्छ भन्ने है त। अब यसमा अरू के के सोध लेखेको छ भनेर तल हेर्दै जानु है त। यसरी it is use in organic extraction of, यो सबै चिज तपाईँलाई केही चाहिँदैन, एउटा मात्रै ल। हो, यो ख्याल गर्नु, bilirubin oxidase is use in enzymatic बिलिरुबिनमा bilirubin oxidase use गरिन्छ भन्ने। अनि to biliverdin and the rate of bilirubin measure chances 10 नानोमिटरमा भयो, चाहिँदैन, युडिपी ग्लुकोनाइड ट्रान्सफरेज मात्रै थाहा पाउने है त। हो, ल यस्तो क्वेसन आउँछ कहिलेकाहीँ, which condition is most often associated high serum iron? अघि भर्खर भन्यो नि हामीले। ल अहिले पनि आएको छ यो त, आइसक्यो, रिपिट भएछ यो त है त। नन आइरन डिफिसियन्सी एनिमियाज। ल ओके, यस्तो जाउँ। सबैभन्दा पहिला आइरन डिफिसियन्सी एनिमियामा आयो कि त? हो, यो पनि आइसक्यो है त। सुरुमा सेरम फेरिटिन है त, तपाईँहरूलाई हो याद छ कि छैन, याद गराइहालौँ। हो, के चेन्ज हुँदो रहेछ त? सेरम फेरिटिन है त। भेरी गुड, यो पनि भयो। ओके, यहाँ अलिकति रिपिट हुँदो रहेछ कि 45, यो पनि भयो। ओके, यो पनि गरिसक्यौँ। ओके ओके, हो यो पनि गऱ्यौँ, यो भयो 50। हो, यहाँबाट चाहिँ फेरि है त। हो ल, the term, okay यहाँदेखि ल यो ओके एकदम इम्पोर्टेन्ट है। The term D bilirubin भनेको चाहिँ कस्तो हो भने नि, ओके है त, डी बिलिरुबिन भनेको थाहा छ तपाईँलाई? यो हामीले एउटा डेल्टा बिलिरुबिन भन्ने हुन्छ क्या, एकछिन ल तपाईँले रिपिट भयो क्या यो क्वेसन सबै अघि यहाँ दुइटा छ है। ओ ओके, हो डी बिलिरुबिन भनेकै के हो त? डेल्टा बिलिरुबिन हो है। यो शब्द ख्याल गर्नु ल। हो हामीले त सर तपाईँले एउटा वाटर डाइरेक्ट अथवा हो डाइरेक्ट भनेकै के रहेछ त? हो यसलाई कन्जुगेटेड पनि भन्नुभयो, यसलाई नै के भन्नुभयो? वाटर सोलुबल भन्नुभयो। अर्को के रहेछ? अनकन्जुगेटेड भन्नुभयो, यसलाई चाहिँ इन्डाइरेक्ट भन्नुभयो, यो वाटर इन्सोलुबल रहेछ। तर हामीलाई डी त तपाईँले कहिल्यै भन्नुभएको छैन नि त्यस्तो कुराहरू त भनेर कसैको मनमा पनि जिज्ञासा हुनसक्छ है। कसैको मनमा जिज्ञासा छ भने त्यो जिज्ञासालाई आजैबाट समाधान गरौँ है त। हो त्यो जिज्ञासा चाहिँ के रहेछ त? आजैबाट समाधान गर्नुपर्छ। हो यस्तो जिज्ञासा चाहिँ समाधान गर्नको लागि के रहेछ त भन्यो भने हो वाटर सोलुबल त सर तपाईँले भन्नुभएको यो के रहेछ त? हो डाइरेक्ट रहेछ। अनि हो फ्री अनकन्जुगेटेड भनेको इन्डाइरेक्ट रहेछ। हो डेल्टा भनेको bilirubin tightly bound to albumin है, है त ल। ओके, हो bilirubin tightly bound to albumin, यो भनेको डेल्टा एकदम इम्पोर्टेन्ट ल। डेल्टा बिलिरुबिन बिस्तारै पढ्नुहोस् ल, यो एकदम इम्पोर्टेन्ट हो। तलको तपाईँ बिस्तारै आवाज निकाल्दै मनमा नै पढ्नुहोस्। सर यस्तो पनि हुन्छ, आवाज निकाल्दै मनमा नै कसरी पढिन्छ र? हो यो एचपिएलसीले सेपरेट गर्छ बिलिरुबिनलाई फोर फ्रेक्सनमा। अल्फा भनेको अनकन्जुगेटेड, बिटा भनेको मोनोग्लुकोनाइड्स है, अर्को डाइग्लुकोनाइड्स र डेल्टा भनेको चाहिँ irreversibly albumin bound to bilirubin. Bilirubin is a separate fraction where unconjugated bilirubin which is bound loosely है, unconjugated loosely bilirubin and conjugated bilirubin react with diazo reagent in bilirubin assay भन्नुहुन्छ। यो अरू केही जान्नु पर्दैन, डेल्टा भनेको टाइटली बाउन्ड है, टाइटली बाउन्ड। ल ओके, ल अब यो यस्तो लामो क्वेसन छ। Which of the following process is a part of normal metabolism of bilirubin भनेको बिलिरुबिनको नर्मल मेटाबोलिजम कसरी हुन्छ त भनेर सोध्यो। Both conjugated and unconjugated bilirubin are excreted in bile हो कि है। मिथिलिन ब्रिज, अब यो अलिकति तपाईँलाई गाह्रो लाग्न सक्छ, तनाव नलिनुहोस्, म कुराहरू बुझाउँदै जान्छु है त। यो चाहिँ हो यो के रहेछ त भन्दा methane bridge of bilirubin are reduce by intestinal bacteria forming urobilinogens। यो भन्नुको अर्थ नै के हो भने हो यो methane bridge of bilirubin intestinal ब्याक्टेरियाले बिलिरुबिनलाई केमा कन्भर्ट गर्छ? युरोबिलिनोजेनमा कन्भर्ट गर्छ है त। हो यो भनेकै मिथेन ब्रिज अफ बिलिरुबिन है त are reduced by intestinal bacteria forming urobilinogens। सही कुरा यही हो है त। Most of the conjugated bilirubin derive from the intestinal deconjugated, अब यो सबै कुरा जान्नु पर्दैन, ब्याक्टेरियाले युरोबिलिनोजेन बनाउँछ यति मात्रै जान्दा हुन्छ। ल, गुड। ल, यो नबिगार्ने मान्छेले चाहिँ जाँचमा धेरै कुरा मिलाउनै पर्छ, होइन? Which the following is characteristics of conjugated bilirubin? यो त आउनै पर्यो नि। के के नाम छ तपाईँहरू सबलाई आउनुपर्छ यो त, जसलाई नजान्ने मान्छेले पनि जान्नुपर्छ। ओए, कन्जुगेटेड बिलिरुबिन तँलाई के भन्ने त भन्यो भने वाटर सोलुबल भन्ने कि वाटर इन्सोलुबल भन्ने? ल, थपडी मार्नुहोस् जसले मिलाउनु भयो। जसले मिलाउनु भएन उहाँहरूले चाहिँ के गर्नुहोस् भने आजदेखि पढ्नुहोस्, भोलिदेखि मिलाउनुहोस्। एकदम सजिलो छ नि आइडिया है। मैले के भन्नुपर्छ यसमा? ल है, ल, conjugated bilirubin refers to bilirubin mono and diglucuronides. Conjugated bilirubin reacts almost immediately with aqueous diazo reagent है त। हो, भनेपछि जहिले पनि डाइजोसँग डाइरेक्टली रियाक्सन गर्छ कन्जुगेटेड अनकन्जुगेटेड भन्दाखेरि जुन वाटर सोलुबल हो त्यसले गर्छ। सो वाटर सोलुबल चाहिँ कुन हो त? हो, वाटर सोलुबल चाहिँ डाइरेक्ट हो। बिस्तारै सर, तपाईँले धेरै धेरै कुरा भन्नुहुन्छ चाँडो चाँडो, म त अलिक त्यस्तो मेरो त खत्रै काजु खाएको दिमाग छैन, गाह्रो हुन्छ भन्न पनि पाउनुहुन्छ। भन्नुहोस् इमिडिएटली, अन्य समाधान हुन्छ है। ल, ओके, ल है। अनि एउटा लाइटबाट प्रिजर्भ गर्नुपर्छ है भनेर शब्दहरू ख्याल गर्नुहोस् ल। ऊ लाइटबाट प्रिजर्भ गर्ने चाहिँ के रहेछ त? ओ, लाइटबाट प्रिजर्भ गर्नेले चाहिँ हामीले के भन्यौँ त? ओ, यहाँ भनौँ नि, कता गयो photo, it is easily photo oxidize हो। यो भनेकै लाइटबाट डिग्रेड हुन्छ क्या, and has limited stability. For this reaction bilirubin standards are prepare from unconjugated bilirubin stabilize by addition of alkali and albumin. यो चाहिँ फोटो अक्सिडाइज लाइटले गर्दा डिग्रेड हुँदै जान्छ भन्ने। ल, गुड है। It is water soluble, यो त सबले मिलाउनु कस्तो राम्रो मान्छेहरू हुन्छ। ल, यो चाहिँ मिलाइदिनुहुन्छ। ल, which the following statement regarding urobilinogen is true? यो पनि नमिलाउने मान्छे चाहिँ नि, ल अब आजदेखि मिलाउन जान्ने हुनुहुन्छ है। बिस्तारै, अब म अलिक बिस्तारै जान्छु ल। यहाँ फेरि तपाईँहरूलाई अलिकति कुरा बुझाउनु पर्ने हुन्छ क्या यहाँनिर। त्यही भएर सर तपाईँले कुरै बुझाइदिनुहुन्न, क्वेसन मात्रै फुटफुट फुटफुट फुट कुदाउनुहुन्छ, यस्तो यस्तो तरिकाले कसरी हुन्छ? लै लै, म त पढ्ने हो नि त सर, म त जान्दिनँ यस्तो कुराहरू भन्न पनि पाइन्छ। तपाईँलाई त एकदम यस्तो राम्रो छ नि, भाग्यमानी हुनुहुन्छ भन्छ नि, हो त्यस्तै हो नि। भन्नुको अर्थ रिगार्डिङ युरोबिलिनोजेन सुन्नुहोस् ल, युरोबिलिनोजेनले के गर्छ? युरिनलाई कलर दिन्छ है। कहाँ बन्छ? इन्टेस्टाइनमा बन्छ। अनि कहाँ जान्छ एक्सक्रिट हुन? युरिनमा जान्छ। अब it is formed in the intestine by bacteria reduction of bilirubin. सुरुमै मिल्छ कि हो? It contains a water soluble bile pigment. It is measured by its reaction with P aminosylate. In hemolytic anemia it is decrease in urine. Sir, हेमोलाइटिकमा त बढ्छ, तपाईँले पढाउनु भएको थियो अस्ति नै, मैले याद छ नि तपाईँले भनेको कुरा है। हेमोलाइटिकमा त यो बढ्छ है। अब हेर्नु न, अर्को चाहिँ हो हामीले पढेको यही त हो नि, इन्टेस्टाइनल ब्याक्टेरियाले के गराउँछ त? टुक्रा बनाउँछ है त। हो, इन्टेस्टाइनल ब्याक्टेरियाले टुक्रा बनाएपछि के भयो त? ओके, हो यही इन्टेस्टाइनल रिडक्सन बाई हो, यो चाहिँ ब्याक्टेरियाले गराउँछ। गुड। अब यस्तो क्वेसन आयो, which statement regarding bilirubin metabolism is true? अब बिलिरुबिन मेटाबोलिजमको कुरा आयो है त। ल, ए हामीले यो भन्यौँ। ल एकछिन, तपाईँले अगाडिको यहाँ पढ्नुभयो, एकछिन ल, एक दुईवटा कुराहरू यहाँ बिस्तारै भन्दै जाउँ ल। So urobilinogen is collective term, यो अलिक बिस्तारै म यहाँ हतार गर्दिनँ ल। युरोबिलिनोजेन के हो भने म बिस्तारै तपाईँलाई भन्दै जान्छु ल। आरबिसी 120 दिनमा टुक्रियो, टुक्रिएर कहाँ गयो? स्प्लिनमा गयो। स्प्लिनबाट के बन्यो? बिली भर्डिन, अनि हुँदै बिलिरुबिन बन्यो, बिआइएलयु बिलिरुबिन बन्यो। वाटर सोलुबल कि इन्सोलुबल? आई भनेको इन्सोलुबल। तकर बाद कहाँ गयो यो? कहाँ गयो त्यस पछाडि? हो, त्यसपछि बिलिरुबिन चाहिँ कहाँ गयो त? हो, अलिकति तलतिर गयो, लिभरमा गयो। हो, लिभरमा गएपछि यो के बन्यो त? वाटर सोलुबल बन्यो। अनि कहाँ गयो? इन्टेस्टाइनमा गयो। इन्टेस्टाइनमा कुन टेरिया छ? ब्याक्टेरिया छ। ब्याक्टेरियाले के बनायो? यो बिलिरुबिनलाई रिड्युस गरिदियो। कस्तो रिड्युस गरिदियो? युरोबिलिनोजिन बनाएर रिड्युस गरिदियो। हो, त्यही भएर urobilinogen collective term to the reduction products of bilirubin formed by the enteric. Enteric भनेको कहाँ हुने हो? स्टुलमा हुने enteric bacteria. Urobilinogen excretion is excreted increase in extravascular hemolytic anemia हो। हेमोलाइटिक एनिमिया के हुन्छ? बढ्छ। एन्ड डिक्रिज इन अब्स्ट्रक्टिभ जन्डिसमा त बन्दै हुन्छ। Cholestatic disease. Urobilinogen is measured using Ehrlich reagent. यस्तो एल रिएजेन्ट होइन, एलरिच, इएचआरएल है त, एलरिच रिएजेन्ट है, Ehrlich reagent and acid solution of P dimethyl amino benzaldehyde है त, पी डाइमिथाइल एमिनो बेन्जल्डिहाइड। ओके, ल कथाले यस्तो भन्छ है त। अब कथा नम्बर अर्को, ओ ल, which statement regarding bilirubin metabolism is true भन्यो भने फेरि अर्को आयो, bilirubin undergoes photo reaction when expose to light। Sir, यो त हो नि, हामीले अघि भर्खर पढेको। यस है, बिलिरुबिन चाहिँ के हुन्छ? लाइटमा राख्यो भने डिग्रेड हुन्छ भन्ने त हो नि यो त। धेरै पर्खिने यसमा? नपर्ख्यौँ ल। तपाईँको अप्सन्स म देखिरहेको छैन कि है। है, स्याम्पल्स फर बिलिरुबिन एसेज है must be protected from direct sunlight। Drugs may have significant in vivo effect। In vivo भनेको ज्यानभित्र मात्रै हुन्छ भनेको है। ल, अरू यसमा राम्रो कुराहरू केही छैन। ल, भन्नुको अर्थ के रहेछ? Which statement regarding bilirubin is metabolism is true भन्यो भने bilirubin undergoes rapid photo oxidation when expose to daylight। Okay, bilirubin excretion is inhibited by barbiturates है। Bilirubin excretion is increase in chlorpropamine भन्ने। अब अरू सब केही चाहिँदैन, छोडिदिनु, गल्ती हो। ल गजब, यो तिनटै जान्नु ल। यति यो चाहिँ आज चाहिँ योसम्म छलफल गर्ने कि अलिकति अगाडि बढ्ने? ल, यो क्वेसन चाहिँ जान्नु जान्नु। ल, म टाइम दिन्छु सबैलाई, कपीमा नोट्स पनि गर्नु, दिमागमा त नोट बनाउनै पर्छ। यो तिनटै इम्पोर्टेन्ट हो। Which of the ल ल एन्सर धन्य आयो। Which of the following condition is cause by deficient secretion of bilirubin into bile canaliculi? यो भनेको यहाँ ख्याल गर्नु है। भनेपछि यहाँ लिभरले चाहिँ कन्जुगेसन बनायो, कन्जुगेसन बनाइसकेपछि यो बाइल डक्टमा आउनुपर्ने, यो यता बाइल डक्टमा आउन सकेन भनेको क्या यो है। ल बिस्तारै सी, गिलबर्ट अनि न्युनेटल अनि डुब्लिन जोन्सन अनि क्लिगर निजार, यही हो आउने जाँचमा। सबैको चाँडैको कुराहरू बुझ्नुपर्छ। म बिस्तारै भन्दै जान्छु। फाइनली आज हामी यही क्वेसनसम्म गर्छौँ होला। यो कसैले नजान्नुभयो भने आज उपरान्तदेखि जान्ने हुनुपर्छ। त्यही पनि फेरि हेर्ने, गोडमेल गर्ने है। गेस गर्नुभयो, उत्तर तपाईँले देखिहाल्नु होला है। ल है, उत्तर के रहेछ त हो यसको? म बिस्तारै अर्डरमा तपाईँलाई यो बुझाउँछु है त। ऊ डुब्लिन जोन्सन। अब म एउटा एउटा भन्दै जान्छु ल तपाईँहरूलाई है। कोही मान्छेलाई प्रब्लम हुनसक्छ, प्रब्लम नलिनुहोस् है। कहाँबाट सुरु गरौँ भने, कहाँबाट सुरु गरौँ भन्नु त? कहाँबाट? ल सुरुबाट बिस्तारै सबैजना गरेर लामो सास फेर्नुहोस्, एकदमै जिन्दगीभरि चाहिने है। ल अब म जान्छु डुब्लिन। सुरुमा के भयो भने मैले यहीँबाट बुझाउँदै गएँ है तपाईँलाई। सो अघि आरबिसीको टुक्रिएको थियो, स्प्लिन थियो, लिभरसम्म मैले कुरा बुझाएँ है त। सो लिभरले कन्जुगेसन गराउनु पर्ने, कन्जुगेसन गराउने इन्जाइमको नाम कुन डिपी? युडिपी ग्लुकोरोनाइल ट्रान्सफेरेज है त। हो, कुन त? युडिपी ग्लुकोरोनाइल ट्रान्सफेरेज। अब कहानी नम्बर 2 सुन्नुहोस् है। युडिपी ग्लुकोरोनाइल ट्रान्सफेरेज त हो नि सर, यो युडिपी ग्लुकोरोनाइल ट्रान्सफेरेजकै कमी भयो भने एउटा यस्तो डिसअर्डर हुँदो रहेछ। बिस्तारै जाउँ, भन्नु गर्छ हेर्नु है। ल अब म अलिअलि तपाईँलाई कुरा भन्दै जान्छु है त। हो भनेपछि ओके, यहाँ जाउँ। भेट्नुभयो यो कुरा मैले भनेको कतै? ल यो भनेको के हो त? गिलबर्ट सिन्ड्रोम हो। यसमा के डिफिसियन्सी हुन्छ? युडिपी ग्लुकोराइल ट्रान्सफेरेजको डिफिसियन्सी हुन्छ। त्यही भएर कन्जुगेसन हुन पायो? पाएन है त। न्युनेटल हाइपर बिलिरुबिनमा के हुन्छ भने बच्चाको लिभर कस्तो हुन्छ त? बच्चाको लिभर कच्चा हुन्छ। यसले जति कन्जुगेसन गर्नुपर्ने कन्जुगेसन गर्नै सक्दैन कच्चा भएर, त्यही भएर न्युनेटल हाइपर बिलिरुबिन हो। डुब्लिन जोन्सन र क्रिगर निजार सिन्ड्रोम, यही युडिपी कि ग्लुकोरोनाइल ट्रान्सफेरेजको जिन नै के छ, अलिअलि डिफिसियन्सी भयो भने गिलबर्ट, एकदमै धेरै छ भने यसलाई चाहिँ के भन्यो? क्लिगर निजार सिन्ड्रोम। अब बिस्तारै म जान्छु। अनि यहाँबाट बन्न चाहिँ बन्यो तर यता एक्सक्रिट गर्नु पनि एक्सक्रिटै गर्न सकेन भने Dubin Johnson. So Dubin Johnson syndrome is autosomal recessive disease condition arising from the mutation of ABC transporter gene. It produces mild jaundice from accumulation of conjugate bilirubin हो। यहाँ बन्न चाहिँ टन्नै बन्यो, बनेपछि चाहिँ पाइपबाट जानै सकेन। That is not secreted into the bile canaliculi. Total and direct bilirubin elevated, but the other liver function is normal. Rotor syndrome is an autosomal recessive condition also results the retention of conjugate bilirubin. पछि यहाँबाट नजाने, यता बनिसकेको छ तर यता जान सकेन दुईटा, एउटा डुब्लिन जोन्सन रहेछ, अर्को रोटर सिन्ड्रोम रहेछ। जिनमै कमी भयो, जिन कमी हुन्छ गिलबर्ट सिन्ड्रोम, अझै धेरै कमी हुन्छ Crigler Najjar syndrome. The mechanism of Rotor syndrome is unknown. Like Dubin Johnson syndrome, it may be commonly asymptomatic and can be differentiated from Dubin Johnson syndrome and pattern of urinary coproporphyrin excretion, and because it produces no black pigmentation in liver. है त। के भनेछ भने सबै डिसअर्डर्सको कुरा रहेछ। युडिपी ग्लुकोनाइल ट्रान्सफेरेजको कमी गिलबर्ट्स, ट्रान्सपोर्ट भएन डुब्लिन जोन्सन र रोटर्स भयो। क्लिगर निजार चाहिँ यही जिन धेरै भयो। यति ख्याल गरौँ ल। सेरम कन्जुगेटेड, ओके ल, सिरम हेपाटाइटिस अथवा हेपाटाइटिस को केसमा हेर्नुहोस् त हामीसँग चाहिँ है, हेपाटाइटिसको केसमा चाहिँ है सिरम कन्जुगेटेड बिलिरुबिन के हुन्छ त भन्यो भने कन्जुगेटेड भनेको सोलुबल कि इन्सोलुबल हो? Secondary in hepatitis the rise in serum conjugated bilirubin can be caused by भन्यो भने हो हेपाटाइटिस भयो, लिभरको इन्फ्लामेसन भयो, यसले वाटर सोलुबल बनाउन सक्यो त? सकेन। भनेपछि के गर्यो त? हो, वाटर इन्सोलुबलै बनाउँदै थियो। पर्छ फेलर अफ इन्टेरो हेपाटिक सर्कुलेसनमा होइन, इन्टेरो हेपाटिकमा सर्कुलेसन प्रोपरली भएन भने conjugated bilirubin excreted in hepatitis and other causes of hepatic necrosis to failure to resecrete conjugated bilirubin reabsorb in the form of intestine हो। ल।
लभ परेको थियो कि थिएन उता? ए लभ परेको थियो, बिहे गरेर।
मलाई यो मान्छे कति पाराको लाग्छ।
ल ल ठिक छ है त। ल अब कहानी नम्बर 3 मा जाउँ है। गिलबर्टबाट, ल गिलबर्टबाटै गइसक्यो है त। ल okay, the which of the following is the characteristics of obstructive jaundice? Obstructive जन्डिसमा जहिले पनि के बढ्छ? कन्जुगेटेड बिलिरुबिन बढ्छ। कहाँ छ त? अनि युरिनमा के देखिन्छ त? हो युआरआइएनई, युरिनमा बिलिरुबिन देखिन्छ है त। युरिनमा बिलिरुबिन देखिन्छ। कहाँ छ त यो? हो यहाँनिर छ। कहाँ छ खोइ? युरिन बिलिरुबिन is normal होइन, बढ्छ। युरिन युरोबिलिन is त इन्क्रिज हुँदैन, यो पनि हुँदैन। Conjugated bilirubin is elevated but unconjugated bilirubin is normal. ओ यो पनि एउटा हुन सक्ने भयो। तर के भयो भने conjugate bilirubin is elevated, unconjugated पनि थोरै चाहिँ बढ्छ है। अनि the ratio of direct bilirubin to total bilirubin is greater than 1:2 हो। डाइरेक्ट टु टोटल हो, ख्याल गरेँ यो चाहिँ एयर हुँदो रहेछ। Obstruction prevents the conjugation of bilirubin reaching to intestine, resulting in decrease production and excretion and absorption of urobilinogen है त। Conjugate bilirubin regulates regurgitates into sinusoidal blood and enters into renal circulation via hepatic भेनबाट छिर्छ। The level of serum direct conjugate bilirubin becomes greater than unconjugated bilirubin. The unconjugated bilirubin also increase because of accompanying necrosis, deconjugation, inhibition of UDP glucuronide transferase. अब सर यत्रो लामो कहानी म केही बुझ्दिनँ, सिधा सिधी कुरा भनिदिनुहोस्। सिधा सिधी कुरा के भने ratio of direct to total bilirubin is greater than 1:2। हेर्नु न, टोटल बिलिरुबिन र डाइरेक्ट बिलिरुबिनको रेसियो के हुन्छ? नत्र डाइरेक्ट तपाईँलाई थोरै हुन्छ नि, डाइरेक्ट बढ्यो भने टोटल पनि बढ्छ। सो भन्नुपर्छ 1:2 भन्दा ओके बढी हुन्छ भन्न खोजेको। सो यस्तो ख्याल गर्दाखेरि हो यसमा ल 14 आयो भने टोटल हो डाइरेक्ट कति आउँछ त? यो पनि 14 नै जस्तो आउँछ। ल 14.2 आयो भने यसरी आउँछ, 1 पोइन्ट यस्तो यस्तो है त। हो यो ख्याल गर्ने भने ल गुड। फाइनली यो चाहिँ गरिदिनु 60सम्म पुर्याउनु त ल होइन। ल which of the following, okay ल which of the following would cause an one increase only in unconjugated bilirubin? हेर्नु न, अनकन्जुगेटेड बिलिरुबिन मात्रै बढ्यो है भन्यो यहाँ। यो त आइहाल्यो नि तपाईँहरूलाई, नआउने हुनुहुन्छ र कोही छ नआउने? अच्छा, हेमोलाइटिकमा त सर के बढ्छ त? अनकन्जुगेटेडै बढ्छ नि। अब्स्ट्रक्टिभमा कन्जुगेटेड बढ्छ, यसमा दुइटै हुन्छ, यसमा पनि दुइटै भन्नुको अर्थ हो ओए सी भन्छ रे, के हो जनताहरू? हेमोलाइटिकमा अनकन्जुगेटेड क्या? हिरिरिरिरिरिरिरि यो त धेरैचोटि सोध्ने है, यो हाम्रो जाँचमा एकदमै धेरै सोध्ने। फाइनल्ली एउटा 60सम्म पुऱ्याएर 60 कुरा सल्भ गरौँ है त। हेमोलाइटिकमा अनकन्जुगेटेड बढ्ने हो नि। ल ठिक, यस्तो कुरो भने त म त रिसाइहाल्छु नि। ल फाइनल्ली यो गरौँ। अनि which form of hyperbilirubin is cause by an inherited absence हो, एब्सेन्सै भयो। अघि भन्यो गिलबर्ट्समा चाहिँ जिन थोरै मात्रै हुन्छ, हुँदै भएन चाहिँ कसमा त? यो युडिपी ग्लुकोनाइल ट्रान्सफरेज जिनै हुँदैन न। रोटर र डुब्लिन जोन्सनले के गर्थ्यो?
ट्रान्सपोर्टमा कुरा बिगार्थ्यो है, ट्रान्सपोर्टमा कुरा बिगार्थ्यो। भन्नु अर्थ क्लिगर निजार सिन्ड्रोम हो। यही गिलबर्ट्सको अझै खतरा डेन्जरस कन्डिसन के हो त? क्लिगर निजार सिन्ड्रोम है त। ल, इति श्री स्कन्द पुराणे है त। ल, ओके। के ल, गुड नाइट है त। इक्जाम कहिले हुन्छ भन्नुहुन्छ?
सबैको सरेछ, हाम्रो पनि सर्छ।
सर्यो, कहाँ सर्यो र?
फार्मेसीको त सर्यो।
सर, स्टाफ नर्सको फागुन 7 गते छ एक्जाम।
अब स्टाफ नर्सको लिने नर्सिङ काउन्सिलले हो, हेर्नुहोस्, यो लिने एनएचपिसीले हो है।
लाइसेन्सको। होइन सर, भन्दै थियो कि फागुन 7 गते हाम्रो एक्जाम, त्यही भएर सोधेँ।
ए ए होइन, अब डेट आउँछ, अब चाँडै नै आउँछ है, तयार भएर बस्नुहोस् न, जाँच लेख्न चाहिँ तयार हुन है।
लास्ट फागुनमा हुँदा हुँदैन?
हुँदैन, लास्ट फागुनमा त चुनाव, भोट हाल्नुपर्छ है, भोट हाल्नु पऱ्यो नि। भोटर कार्ड बनाएको छ कि छैन? सर, मेरो त एजै पुगेको छैन नभन्नु नि, पुगिसक्यो होला है। भोटर कार्ड बनाउने, भोट हाल्ने हो नि त, इक्जाम दिने, भोट हाल्ने है त।
फार्मेसीको त
ल ल ल, गुड नाइट है त। बनाउनुहोस् भोट। ए बनाएर के गर्नु, एकचोटि हाल्नै पाइँदैन। ल, thank, good night है सबजनालाई। अब अर्को दिन हामी यो तपाईँहरूलाई पठाइदिइरहेको छु अनि आउँछ है त। अस्तिको हेर्नु पनि क्वेसन है, अलिकति गाह्रो गाह्रो क्वेसनहरू छ यसमा, तनाव नलिनुहोस्। हामीले गाह्रो गाह्रो प्र्याक्टिस गरेको, अब नेक्स्ट क्लासमा चाहिँ अलिक सजिलो गर्छौँ। कुनमा प्रब्लम छ तपाईँहरूलाई भन्नु त, म त्यसको क्वेसनहरू गराइदिन्छु अरू क्लासमा।
बायोकेमिस्ट्री।
बायोकेमिस्ट्री गरिरहेछौँ नि, पछाडिको टेस्टहरूको कुरामा। ल, बायोकेमिस्ट्री गर्छौँ। यो नि बायोकेमिस्ट्री धेरै गऱ्यो, अलिअलि हेमाटोलोजी गऱ्यो है। ल, माइक्रोबायोसम्म ल ठिक छ। अब हामी एक दिन अर्को क्लासमा चाहिँ सबै मिसिएको क्वेसनहरू गर्छौँ प्यारलली है त।
माइक्रो पनि गरिदिनु है सर।
ओके, ल।
हस्, thank you sir.
Okay, ल, welcome ल।